आजको यस विदाई समारोह जुन कक्षा 10 को लागि काव्य एकेडेमीले आयोजना गरेको छ, यस कार्यक्रमका सभापति महोदय श्री हैलु कुशवाहाजी, प्रमुख अतिथि जियालाल सर, विशिष्ट अतिथि शशिभूषण सर, नवीन सर, सङ्गीत सर, मिश्रा सर लगायत यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, पत्रकार महोदय र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई सम्झना छ, यसमा कक्षा 1 या नर्सरीदेखि नै हामीले अध्ययन गर्नको लागि नामाङ्कन गर्नदेखि लिएर अहिलेसम्म हामी ती विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षासँगै संस्कार दिन कतै पनि हामी कमी राखेनौँ। र यो आजको साँच्चीकै भन्दा भने विदाई कार्यक्रम हुनु हुँदैन है, यो शुभकामना कार्यक्रम हुनुपर्छ। विदाई शब्दबाट मलाई कतै न कतै बहुत मनमा कस्तो कस्तो आउँछ। हामीले तपाईँहरूलाई शुभकामना दिँदैछौँ। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले शुभकामना दिँदैछौँ कि तपाईँ आउने दिनमा काव्य एकेडेमी सँगसँगै तपाईँ आफ्ना बुवा आमा, समाज र राष्ट्रको नाम अगाडि बढाउनुहोस्, त्यो हामी तपाईँलाई शुभकामना दिन्छौँ। जहाँसम्म कुरो छ विदाईको, मिलन र बिछोड दुवै प्रकृतिको नियम हो। मिलन हुन्छ भने बिछोड पनि हुन्छ, तर बिछोड के को लागि त? यदि राम्रोको लागि बिछोड हुँदैछ भने त्यो राम्रो खुसीको कुरा हुन्छ। तपाईँ आफ्नो लाइफको लक्ष्य, जीवनको लक्ष्य हासिल गर्नको लागि यो एसएलसी, पहिला हाम्रो समयमा एसएलसी भनिन्थ्यो, एसएलसी एउटा टर्निङ पोइन्ट हो। यहाँदेखि तपाईँको लाइफमा टर्निङ आउँछ। अब यहाँदेखि तपाईँ के बन्ने, तपाईँको सपना के छ, तपाईँको लक्ष्य के छ, अब यहाँबाट अगाडि बढ्छ। तपाईँको यदि लक्ष्य डाक्टर, इन्जिनियरिङ गर्न चाहनुहुन्छ भनेपछि तपाईँले साइन्स विषय लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको लक्ष्य यदि ब्याङ्कर्स, सिए, इन्टरप्रिनर बन्ने यदि छ भनेपछि म्यानेजमेन्ट, पहिला अघि हामी कमर्स भन्थ्यौँ, अहिले म्यानेजमेन्ट लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको लक्ष्य यदि वकालत गर्ने छ त ल लिएर पढ्नुपर्ने हुन्छ। पत्रकारितातिर जानुपर्ने छ भने जर्नलिज्म लिएर पढ्नुपर्ने हुन्छ। सँगसँगै तपाईँको लक्ष्य के छ, त्यो लक्ष्य प्रति जानकारी लिएर सरहरू हुनुहुन्छ, हामी छौँ तपाईँको घर परिवारसँग यो चर्चामा आउनुहोला, किनकि यो एउटा अन्योल हुन्छ कि एसएलसी दिइसकेपछि हामी पढ्ने के, त्यो अन्योलता नहोस्। किनकि सुरुमा कसैले लमा फ्याकल्टीको चुज गर्छ, तर पछितिर गएर उसलाई होइन मलाई त यो बन्नु थियो, मलाई यो बन्नु थियो। र सुरुमा सरहरूसँग, आफ्नो अभिभावकसँग, जो जाने बुझेको व्यक्तिहरू छ उहाँसँग सरसल्लाह लिएर मात्र अगाडि बढ्नु होला। र तपाईँहरू एसएलसीको राम्रो कुराहरू अझ पनि समय छ। माइन्डलाई एकदम शान्त बनाएर आत्तिनु नआत्तिनु होला, इक्जामको दौरान नआत्तिनु होला, एकदम कुल माइन्ड भएर राम्रो तयारी गरेर इक्जाम दिनु होला र एकैपटकमा उत्कृष्ट मार्क ल्याई एसएलसी उत्तीर्ण गर्नुहोला भन्ने शुभकामना सहित तपाईँहरूको जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द यही गर्दछु। धन्यवाद।